यो गृहमन्त्रीलाई ठोक्ने नै हो, यही प्लानमै हान्ने हो। अझै गहिरो प्लान हुँदैछ, अझै मजबुत प्लान हुँदैछ। दलित फुल मुडमा छ गृहमन्त्रीसँग लड्न, हामी फुल मुडमा छौँ, ल लडौँ। यो गृहमन्त्रीलाई कानुनी रूपमा कारबाही गर्ने सन्दर्भमा भएन भने दलितलाई घिसारेर चिथोरेर न्याकेर च्यापेर यो गृहमन्त्रीलाई ठोक्ने सन्दर्भमा योजना भइरहेछ, अहिले पनि योजना भइरहेछ। यत्रो कुरा बाहिर सडकमा आइसकेपछि पनि नैतिकता गुमाएर सारा अस्त्रले काम नगरेपछि यस्ता फुस्टाहरू लाएर यस्तो काममा लाग्ने हो गृहमन्त्री? होइन, मैले फेरि पनि मैले तपाईँलाई यही पनि भनेको, मैले भने गृहमन्त्री होइन पनि भने अहिलेको कोही एक नम्बर दुश्मन हो, कोही पनि दलितको एक नम्बर दुश्मन कोही हो भने गृहमन्त्री रमेश लेखकले पहिला सुरुमा मलाई पार्टीका नेताहरू, त्यही काङ्ग्रेसभित्रका सांसदहरू, नेताहरू लगाए, त्यसपछि केही वरिपरिका मान्छेहरू लगाए, त्यसपछि केही प्रहरीका अधिकृतहरू लगाए, त्यसपछि यता लगाए उता लगाए, सबैबाट लगाए।
किन गर्नुपर्ने अवस्था आयो? गृहमन्त्री मात्रै त्यसो भए दलितहरूको दुश्मन भनेको अहिलेको गृहमन्त्री मात्रै भए त्यसो भए।
उनीहरूले फुस्टाहरू लगाएर केही लिखा जुम्रा भुसुनाहरू लगाएर चाहिँ यसलाई ठोक्काइदिएर विषय डाइभर्ट गर्न खोजेका थिए, केही फुस्टाहरू लगाएका थिए। गृहमन्त्री रमेश लेखकले जातीय हिंसा भड्काएका छन्, हामी दलितलाई अपमान गरेका छन्, हामी दलितमाथि थिचोमिचो गरेका छन्, हामी दलितमाथि अत्याचार गरेका छन्, हिंसा समाज भड्काएका छन्। मिलेर बसेको समाज भनेर जे भनिएको छ नि, यो मिलेर बसेको समाजलाई जात जातको बिउ रोपेर यो ठुलो जात यो सानो जात यसले यो जातको बिहे गर्न हुन्न भनेर चाहिँ रमेश लेखकले भड्काएका छन्। ल हेर्नुहोस् खगेन्द्र सुनारको गोप्य अडियो के छ त? त्यो गोप्य अडियोमा के रहेछ त? 70 करोड मागे अडियो रहेछ कि? मानव तस्कर गर्न मान्छेहरूलाई चाहिँ भुटानी शरणार्थी बनाएर आरजु देउवाले पठाएको अडियो रहेछ कि? यो कुन चाहिँ खर्लपै खाने भनेको के रहेछ त त्यो अडियोमा? हामीले यहाँ गएपछि यसलाई यति गते यहाँ हान्ने, त्यति गते त्यहाँ हान्ने, यो अस्त्रले काम गरेन भने त्यो अस्त्रमा जाने, त्यो अस्त्रले मानेन भने यो अस्त्रमा जाने, यो त प्लानै हो, त्यो त गरेर लाग्यो। गृहमन्त्री कहाँ छ? संसदमा। म संसदमै छिर्न गएको। गृहमन्त्री कहाँ छ? काङ्ग्रेस पार्टी कार्यालयमा। म काङ्ग्रेस पार्टी कार्यालय पुगेँ। गृहमन्त्रीलाई कहाँ गरेर कानुनी रूपमा लड्ने कि भौतिक रूपमा लड्ने कि बौद्धिक रूपमा लड्ने कि दलितहरू तयार छन्, फुल मुडमा छन्। दलित समुदायलाई सबैभन्दा बढी योजनाबद्ध ढङ्गबाट कसैले दबाउन लागेको छ भने सङ्गठित रूपमा काङ्ग्रेस लागेको छ। सङ्गठित रूपमा काङ्ग्रेसले दलितको सबैभन्दा बढी लुटेको छ, काङ्ग्रेसले दलितको सबैभन्दा बढी चुसेको छ, काङ्ग्रेसमा सबैभन्दा दलितहरू प्रताडित भएर बसेका छन्, अपहरणमा परेर बसेका छन्। र व्यक्तिगत रूपमा कसैले आजको मितिमा चाहिँ दलितलाई हेपेको यहाँको च्यापेको हो भने दुईटा कारणले गृहमन्त्री हुन्। एउटा दलित हामीलाई भन्थे नि यो दलितहरूका कामीका छाउराहरू उफ्रिएका छन्, एउटा कामीको छाउराले नेपाली काङ्ग्रेसको निधराम भयो नि त, आज भयो नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सामाजिक अभियन्ता र दलित अगुवा खगेन्द्र सुनार। हामी उहाँसँग रहेर उहाँले पछिल्लो समय अहिलेको गृहमन्त्री रमेश लेखकमाथि उहाँ निकै आक्रामक हुनुहुन्छ। विशेषतः उहाँले केही समय अगाडि एउटा विषयलाई लिएर आफ्नो समुदायमाथि नै प्रहार गर्ने किसिमले अगाडि बढेको भनेर त्यसका विरुद्धमा उहाँले आवाज उठाइरहनु भएको छ र नागरिकता समेत सिडिओ कार्यालयलाई बुझाएर नागरिकता आफूलाई अनागरिक नै घोषणा गरिदिए हुन्छ भनेर उहाँ लागिरहनु भएको छ र राजीनामा मागिरहनु भएको छ। यो सँगसँगै उहाँको बिचमा एउटा अडियो काण्ड पनि बाहिर आयो र उक्त अडियोलाई लिएर यति बेला खगेन्द्र सुनारले यो सबै प्रपञ्च रचेको कसको डिजाइनमा हुँदैछ, कोबाट परिचालित हो, यो किन गृहमन्त्री सक्ने अवस्थामा सिद्ध्याउने अवस्थामा किन लाग्यो भन्ने प्रश्न यति बेला उठिरहेको छ। उक्त अडियोको केही अंशलाई लिएर विभिन्न खालको टिका टिप्पणी यति बेला भइरहेको छ। त्यसको वास्तविकता के हो आज हामी जान्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार, आराम हुनुहुन्छ?
thank you. ठिक छ।
अब तपाईँको अडियो काण्ड एउटा बाहिर आएको छ, अहिले निकै चर्चा भइरहेको छ, त्यसको आलोचना पनि व्यापक हुँदैछ। यो अडियो काण्डको वास्तविकता के हो खगेन्द्र सर? तपाईँले किन यसरी एउटा प्रपञ्च रचेर गृहमन्त्रीमाथि यति ठुलो षड्यन्त्र रच्नुभयो भन्ने कुरा बाहिर आइरहेको छ नि, यो के हो? यसैबाट सुरु गरौँ।
गृहमन्त्री रमेश लेखकले जातीय रूपमा गरेको अपराध, जातीय रूपमा गरेको हिंसा र जातीय रूपमा समाजमा एउटा घृणा फैलाउने कामको नेतृत्व त्यो जसरी काम गरे त्यसका विरुद्धमा हामीले सडकदेखि सदनसम्म, सामाजिक सञ्जालदेखि मिडियादेखि यत्र तत्र सर्वत्र बजारभरि संसारभरि संसारले हेर्ने गरी सुन्ने गरी यो कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ। स्वयं गृहमन्त्री रमेश लेखकले पनि के भनेका छन् भने मलाई साथीहरूले चाहिँ यो नहुने काममा लगाउनु भयो र फसाउनु भयो भन्ने चाहिँ उनीहरूले पनि त्यो कुरा स्वीकारेको कुरा छ। यो कुरालाई अहिले तपाईँले जोडेको जस्तो के कुरा आयो बाहिर अडियो काण्ड भन्ने गर्दा के रहेछ त त्यो काण्ड त तपाईँहरूले पनि सुन्नुभयो फेरि होइन। त्यो कुराभन्दा बढी गम्भीर कुरा त माइतीघर मण्डलामा उभिएर मैले बार बार भनिरहेको छु, गृहमन्त्री रमेश लेखकले जातीय हिंसा भड्काएका छन्, हामी दलितलाई अपमान गरेका छन्, हामी दलितमाथि थिचोमिचो गरेका छन्, हामी दलितमाथि अत्याचार गरेका छन्, हिंसा समाज भड्काएका छन्। मिलेर बसेको समाज भनेर जे भनिएको छ नि, यो मिलेर बसेको समाजलाई जात जातको बिउ रोपेर यो ठुलो जात यो सानो जात यसले यो जातको बिहे गर्न हुन्न भनेर चाहिँ रमेश लेखकले भड्काएका छन् भन्ने कुरा त योभन्दा बढी कुरा हामीले बाहिर सडकबाटै गरेका छौँ। अहिले अडियो काण्ड आयो भने चाहिँ अर्को काण्ड आयो भने चाहिँ गृहमन्त्री रमेश लेखकले पहिला सुरुमा मलाई पार्टीका नेताहरू, त्यही काङ्ग्रेसभित्रका सांसदहरू, नेताहरू लगाए, त्यसपछि केही वरिपरिका मान्छेहरू लगाए, त्यसपछि केही प्रहरीका अधिकृतहरू लगाए, त्यसपछि यता लगाए उता लगाए, सबैबाट लगाए। उनीहरूले यसले के खान्छ, के लाउँछ, के चाहन्छ, यसका इच्छा रहर चाहना के छन्, म परिपूर्ति गरिदिन्छु भने। आज मात्र होइन, आजभन्दा 3 महिना पहिला 45 दिनसम्म माइतीघर मण्डलामा पनि हातखुट्टामा नेल लगाएर उभिँदा असोजको 3 गते काठमाडौँमा कार्यक्रम हुँदै थियो। असोजको 2 गते राति गृह मन्त्रालयमा, अब यो भिडियो पनि तपाईँहरू खोज्नुहोस् फेरि, असोजको 2 गते राति 2 बजेसम्म हामीले गृह मन्त्रालयमा लामो छलफल गरेका छौँ। त्यति बेला पनि गृहमन्त्री रमेश लेखकले मलाई भनेको कुरा यही हो, के चाहन्छौ भाइ तिमी, के चाहियो तिमीलाई, होइन, के गरिदिनु पर्यो मैले, यो आन्दोलनहरू नगर भने। अहिले त झन् ठ्याक्कै विषयवस्तु उनीसँग रिलेटेड भइसक्यो। उनले फकाउन खोजे, ललाइ फकाइ गर्न खोजे, दिन खोजे, अब लोभ लालच फकाइ किन नगर्ने त?
ए भनेको लोभ लालच देखाउन खोजे।
यत्रो ठुलो मुद्दा चाहिँ संसारभरि आउँदै गर्दाखेरि चाहिँ उनले के दिने भन्ने भयो। अब यसले पनि मानेन, त्यसले पनि मानेन। एउटा दलितमाथिको अपमान, दलितमाथिको हिंसा, दलितमाथिको यत्रो अत्याचारलाई चाहिँ सामान्य कुरामा सौदाबाजी गरेर सामान्य कुरामा चाहिँ लेनदेनमा टुङ्गाउने कुरा होइन। यो कुनैलाई चाहिँ तचुप्लाक भनेर विषय राख्ने विषय थिएन। त्यसमा पनि स्वभावैले म एउटा समुदायको मुद्दा लिएर, यत्रो मजबुत मुद्दा लिएर हिँडेको मान्छेहरू हामी यो सानोतिनो कुरामा चिप्लिने कुरै छैन, यिनले लगाएका आरोप जस्तो। यो कुनै पनि अस्त्रले काम नगरेपछि अन्तिम अस्त्रमा चाहिँ यो दुई केही चाहिँ फुस्टाहरू लगाएर, केही लिखा जुम्रा भुसुनाहरू लगाएर चाहिँ उनले यसो गरे हुन्छ कि त्यसो गरे हुन्छ कि भनेर बजारमा हिँडेका कुरा रेकर्ड गर्ने, टोयलेटमा बसेका कुरा रेकर्ड गर्ने, घरमा सुतेका कुरा रेकर्ड गर्ने, यस्ता ताइनतुइका कुरा ल्याएर उनले चाहिँ यसलाई ठोक्काइदिएर विषय डाइभर्ट गर्न खोजेका थिए, केही फुस्टाहरू लगाएको थिए। मैले उनीहरूलाई आज पनि भन्ने कुरा के हो भने त्यो गृहमन्त्रीलाई मैले त्यो भनेको हो, त्यो भन्नु पर्थ्यो। त्यो अडियो काण्ड भन्नेमा जे भनिएको छ नि हो त्यसलाई त्यही भाषाले भन्नु पर्थ्यो, त्यसलाई जे भाषाले भन्नु पर्थ्यो। यो गृहमन्त्री अपराधमा संलग्न जसले हिंसा भड्काएको छ यो गृहमन्त्रीलाई त्यही भाषाले भन्नु पर्थ्यो। ठिक भनियो, ठिक गरियो, कसले ठिक टाइममा रेकर्ड गरेर ठिक कुरा पुऱ्याएछ। कम्तीमा चाहिँ त्यो रेकर्ड हाल्ने मिडियाले, कम्तीमा चाहिँ त्यहाँका ती वरिपरिका ती मैले फेरि भने त यो भन्नु पर्थ्यो उसलाई।
भनेको वास्तविक त्यो अडियो तपाईँको हो वास्तविक रूपमा?
मैले त मेरा यी दिदीबहिनीहरूले अरूले पनि सुन्लान् भनेर चाहिँ मैले चाहिँ उ गरेको थिइनँ, तर यी धेरै भूषणाहरूले सेयर गर्न थालेपछि मैले पनि त्यो तपाईँले त यो त मेरै वालबाट मैले सेयर गरिदिएको छु त, हेर्नुभयो होला त। ल हेर्नुहोस् खगेन्द्र सुनारको गोप्य अडियो के छ त, त्यो गोप्य अडियोमा के रहेछ त? 70 करोड मागेको अडियो रहेछ कि मानव तस्कर गर्न मान्छेहरूलाई चाहिँ भुटानी शरणार्थी बनाएर आरजु देउवाले पठाएको अडियो रहेछ कि यो कुन चाहिँ खरलपै खाने भनेको के रहेछ त त्यो अडियोमा? हामीले यहाँ गएपछि यसलाई यति गते यहाँ हान्ने, त्यति गते त्यहाँ हान्ने, यो अस्त्रले काम गरेन भने त्यो अस्त्रमा जाने, त्यो अस्त्रले मानेन भने यो अस्त्रमा जाने, यो त प्लानै हो, त्यो त गरेर लाग्यो। यो गृहमन्त्रीलाई ठोक्ने नै हो, यही प्लानमै हान्ने हो। अझै गहिरो प्लान हुँदैछ, अझै मजबुत प्लान हुँदैछ। जे अडियो बाहिर आयो नि, अडियो ल्याउने साथीहरूलाई धन्यवाद छ। एउटा पत्रकार साथीले यत्रो मेहनत गरेर ल्याइदिनु भयो, मैले उहाँलाई ससम्मान धन्यवाद दिएर मैले मेरै वालबाट त्यो पोस्ट सेयर गर्दैछु। ल हेर्नुहोस्, अब यो गृहमन्त्रीलाई यही भाषाले भन्नु पर्थ्यो। मैले फोन गरेर भन्न मलाई अलि त्यति नलाग्यो। मैले जे भन्नुपर्ने कुराहरू मेरो यो समुदायमाथि गरिएको थिचोमिचोको प्रतिक्रिया मैले सामाजिक सञ्जालदेखि सडकबाट पनि यो कुरा बोलिसकेको छु। यत्रो कुरा बाहिर सडकमा आइसकेपछि पनि नैतिकता गुमाएर सारा अस्त्रले काम नगरेपछि यस्ता फुस्टाहरू लाएर यस्तो काममा लाग्ने हो गृहमन्त्री। अहिले उनले दुई चारजना फुस्टाहरू यसमा ठोकेर लड्न जात भनेछन्। भरे फेरि भन्यो दलित फुल मुडमा छ गृहमन्त्रीसँग लड्न, हामी फुल मुडमा छौँ, ल लडौँ, बौद्धिक रूपमा बसेर छलफल गर्ने हो। यो मुद्दामा कहीँ कतै गृहमन्त्रीले संलग्नता नभएको प्रमाण मात्र भेटियो भने कति वर्ष छिर्न पर्ने हो, कति तिर्न पर्ने हो, म छिर्न र तिर्न तयार छु। मैले फेरि पनि भने, बार बार भन्छ नि गगन थापा हामीसँग प्रमाण छ, प्रमाण छ, हामीसँग प्रमाण पनि छ, दम पनि छ।
तिमीसँग छ भने, नैतिकता छ भने राजीनामा देऊ, दम छ भने हत्कडी लगाऊ। नैतिकता छ भने राजीनामा देऊ, दम छ भने हत्कडी लगाऊ भाइ।
तर देशमा कानुन छ, कानुनी प्रक्रिया अनुसार तपाईँ अगाडि बढिरहँदाखेरि अब त्यो अडियो काण्डमा के छ तपाईँले भनिरहँदाखेरि त्यो त तपाईँले देखाइदिन्छु भने जस्तो यो एउटा परिचालित भएको जस्तो देखियो नि त।
के गरे, के छ त त्यो काण्डमा? हो, यही कुरालाई तपाईँलाई अहिले भनेको जस्तो खगेन्द्र सुनार परिचालित हो भनेर त्यहाँ साथीहरूले एउटा उसमा राख्नुभयो। मैले फेरि पनि खगेन्द्र सुनार त्यो डेफिनेटली बन्छ, बिना योजना हुन्छ त।
परिचालन गरेको योजना बनाएको बन्द रूपमा हामी त्यहाँबाट त्यहाँ जान्छौँ, त्यहाँबाट यो गर्छौँ, नेल लाउँछौँ।
अहिले पनि मैले तपाईँलाई भने हामी योजना बनाइरहेको छौँ, यो गृहमन्त्रीलाई ठोक्ने सन्दर्भमा योजना भइरहेछ, अहिले पनि योजना भइरहेछ। यसलाई जातीय हिंसा जसरी यो गृहमन्त्री रमेश लेखकले भड्कायो, यो गृहमन्त्रीलाई कानुनी रूपमा कारबाही गर्ने सन्दर्भमा भएन भने दलितलाई घिसारेर चिथोरेर न्याकेर च्यापेर, मैले फेरि पनि भने नि, यो त मैले बार बार भनेको कुरा। अनि त्यसमा प्लानै हुँदैन त, साथीभाइ बसेर यहाँ जाने त्यहाँ जाने भोलि त्यहाँ जाने, अब हामी 12 गते तयारी, तपाईँलाई पनि फेरि पनि यो पनि गोप्य सार्वजनिक गरिदिनुहोस्। हामी 12 गते काठमाडौँमा देशैभरिका दलितहरू हत्या हिंसा बलात्कार आजसम्म दलितहरूको जति पनि थिचोमिचोका घटनाका पीडितहरू थिए, सारा पीडितहरू 12 गते काठमाडौँ आउँदैछन्। यो पनि गोप्य रूपमा हो। र दलितहरू 12 गते माइतीघर मण्डलमा हुन्छ, 13 गते काङ्ग्रेसको पार्टी कार्यालय आउँदैछन्। मैले त्यो बारम्बार खुल्ला रूपमा भनेको छु त। गृहमन्त्री कहाँ छ? संसदमा। म संसदमै छिर्न गएको। गृहमन्त्री कहाँ छ? काङ्ग्रेस पार्टी कार्यालयमा। म काङ्ग्रेस पार्टी कार्यालय पुगेँ। हो। गृहमन्त्रीलाई कहाँ गरेर कानुनी रूपमा लड्ने कि भौतिक रूपमा लड्ने कि बौद्धिक रूपमा लड्ने कि दलितहरू तयार छन्, फुल मुडमा छन्। तपाईँले अघि भनेको जस्तो खगेन्द्र सुनार परिचालित हो, हेर्नुहोस् परिचालित पात्र, म परिचालित मान्छे हो, म 60 लाख दलितबाट परिचालित मान्छे हो, नवराज विकहरूको आत्माबाट परिचालित मान्छे हो, सेतो दमाईको आत्माबाट परिचालित मान्छे हो, बहिनीको सम्झना कामीहरूको बझाङमा यही रमेश लेखकका गाउँमा जसले बलात्कार गरेका छन् नि, हो त्यो सम्झना कामीको आत्माबाट परिचालित मान्छे हो। मेरो बहिनीको आत्माले मलाई सुत्न दिएको छैन, यी सामान्यलाई म सुत्न दिन्छु। मेरा भाइलाई अहिले पनि अजित सार्कीहरूलाई काठमाडौँको हस्पिटलका टिचिङ हस्पिटलका मुर्दाघरमा म बिहान जाँदा पनि त्यसको लास हेरेर आउँछु, जाँदा पनि त्यसको लास हेरेर गइरहेको छु, अनि म सुत्छु, यिनलाई सुत्न दिन्छु। यी फुस्टाहरूले भने जस्तो यो खगेन्द्र सुनार डलरवादी हो भने एउटाले त्यहाँ मात्रिपट्टि लेख्यो। मैले सिधा भन्नुपर्ने कुरा यही छ, यो दलितहरूको आन्दोलन भने अहिलेसम्म के बुझिरहेका छन् भने यो कसैले दिनपर्छ। बहिनीको हत्याका बलात्कारका विरुद्धमा बोल्नलाई पनि तपाईँलाई कसैले पैसा दिनुपर्छ? तपाईँको श्रीमतीमाथि कसैले बलात्कार गर्छ भने त्यसको प्रतिवाद गर्नलाई तपाईँलाई कसैले स्पोन्सर बाई फलानु गरिदिनुपर्छ? तपाईँलाई काठमाडौँ जाने टिकट कसैले काटिदिनुपर्छ? एउटा कुरा। अर्को कुरा त्यो फुस्टाहरूलाई के भ्रम नरहोस् भने दलितहरू भनेको न्यु रोडका सुनारहरू हो। हामी संसारको सबैभन्दा महँगो धातु हिरा मोती सुन चाँदी होइन, त्यसको व्यापारी हो हामी। हामीलाई भातै खानालाई ममै खानालाई चाहिँ गृहमन्त्रीले चाहिँ टिकट काटिदिन्छन् कि घर जाने भाडा दिन्छन् कि भनेर चाहिँ यो खालको उसमा चाहिँ रहनुपर्ने हामीलाई कहीँ पनि जरुरी छैन। मैले फेरि पनि भने अन्तर्राष्ट्रिय बजारमा डलर यिनले डलर डलर भनेको छ नि, अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ सुनको भाउले निर्धारण गर्छ, त्यो सुनका व्यापारी हो हामीलाई। यी फुस्टाहरू जस्तो गृहमन्त्रीले घर जाने प्लेन टिकट काटिदिन्छन् कि गाडी टिकट काटिदिन्छन् कि दाइ म यसको बारेमा लेखेको छु भने यो फुस्टाहरू लेखेर केही हुनेवाला छैन। गाग्री चुइया भए पो कोदो पिठो टालेर मकै पिठो टालेर पनि टालिन्थ्यो। संसार उदाङ्गो भएर नाङ्गो भएर नेपालको गृहमन्त्रीले दलितलाई दबाउन यसरी अपराध गरेका छन् भन्ने कुरा नाङ्गो बुङ्गो सदनदेखि सडकदेखि संसार मिडियादेखि सबलाई थाहा भइसक्यो। गृहमन्त्री दलितहरूको दुश्मन हो भन्ने कुरा संसारलाई थाहा भयो त। गृहमन्त्री दलितलाई दबाउन लागेको छ भन्ने संसार।
गृहमन्त्री दलितहरूको दुश्मन हो
मैले भने आजको मितिमा नेपालमा यो दलित समुदायलाई सबैभन्दा बढी योजनाबद्ध ढङ्गबाट कसैले दबाउन लागेको छ भने सङ्गठित रूपमा काङ्ग्रेस लागेको छ। सङ्गठित रूपमा काङ्ग्रेसले दलितको सबैभन्दा बढी लुटेको छ, काङ्ग्रेसले दलितको सबैभन्दा बढी चुसेको छ, काङ्ग्रेसमा सबैभन्दा दलितहरू प्रताडित भएर बसेका छन्, अपहरणमा परेर बसेका छन्। र व्यक्तिगत रूपमा कसैले आजको मितिमा चाहिँ दलितलाई हेपेको यहाँको च्यापेको हो भने दुईटा कारणले गृहमन्त्री हुन्। एउटा कारण अहिलेको यो घटना दबाउने सन्दर्भमा प्रत्यक्ष उनको संलग्नता देखियो। दोस्रो कारण देशैभरि आजसम्म हत्या हिंसा बलात्कार गरेर म तपाईँलाई उदाहरण पेश गरौँ, त्यही कैलालीको यही रमेश लेखकको जिल्लाभन्दा वल्तिरपट्टि कैलालीमा हत्या गरिएकोदेखि बझाङमा हत्या गरिएको सम्झना कामी र माया विकलाई बलात्कारपछि हत्या गरेका बच्चीहरूलाई कात्रो किन्न पैसा दिन्छु भनेर त्यहाँका सिडिओ एसपीहरू बसेर बनाएको कागज 25,000 रुपियाँ दिएर त्यहाँ 10 लाख रुपियाँ क्षतिपूर्ति दिने भनेर फाइल लिएर गृह मन्त्रालयमा राखे। 25,000 रुपियाँ चाहिँ कात्रो किन्न दिएर यिनीहरूले चाहिँ त्यो घटनालाई सामसुम पारे। देशका सयौँ फाइलहरू अहिलेको गृहमन्त्रीको टेबलमा छ। हेर्नुहोस्, गृहमन्त्रीसँग त सुरु भयो, अब गृहमन्त्रीसँग वारपार हुन्छ। यो विषयमा मैले फेरि पनि भने गृहमन्त्रीले फायर खोले, राइट टाइममा खोले, तिम्रो अपराधको भाँडो भरियो, तिमीले ठिक टाइममा चाहिँ यो मुद्दा उठाएका छौ। यस्ता सयौँ फाइलहरू दलितलाई कात्रो किन्न दिन्छु भनेर ठगेर फाइल राखेर त्यो माथि कुर्सी राखेर गृहमन्त्री हुँ भन्न पाइन्छ? अनि यस्ता दुई चारवटा फुस्टाहरू लगाएर हुने नहुने ताइन तिनका कुराहरू चाहिँ टोयलेटमा पातेका कुरा ल्याएर रेकर्डमा सुनाएर चाहिँ यस्ता मुला कुरामा चाहिँ अल्झाउन मिल्छ उसमा?
भनेको वारपार किन गर्नुपर्ने अवस्था आयो?
होइन, मैले फेरि पनि मैले तपाईँलाई यही पनि भनेको मैले भने गृहमन्त्री, मैले पनि भने अहिलेको कोही एक नम्बर दुश्मन हो, कोही पनि दलितको एक नम्बर दुश्मन कोही हो भने आजको समयमा किन नेहा र सत्येन्द्र जिउँदो छन् र पो सर तपाईँलाई केही लागेको छैन?
गृहमन्त्री मात्रै त्यसो भए दलितहरूको दुश्मन भनेको अहिलेको गृहमन्त्री मात्रै भए त्यसो भए।
तिनले भोगेको जिन्दगीलाई एकचोटि हेर्नुहोस् त। तपाईँको दारी आइसकेपछि, तपाईँ पत्रकार भइसकेपछि नवराजहरू मारे एकादेशमा पृथ्वीनारायण शाहको पालामा हो, अस्ति भर्खर होइन, यही जाजरकोटमा एमबिबिएस पढेका डाक्टरदेखि जापान पुगेर फर्केर आएका केटाहरूलाई गाउँमा छेक्को हालेर मारे होइन। अनि यो विषयलाई चाहिँ सामसुम सकियो भन्न मिल्छ? यो विषय 13 दिनको क्रिया गरिसकेपछि सकिने विषय हो यो। 45 दिनको बरखीबाट उम्किएपछि सकिने विषय हो त यो। सम्झना कामीहरूको बलात्कारलाई यसै बिर्सिन मिल्छ? देशभरि यो सयौँ मान्छेहरूको चाहिँ जातीय विभेद विरुद्धको ऐन आउँदै गर्दा पनि देशमा अहिले सयौँ मान्छेहरू, यो दलित र गैर दलितको कुरा हो यो, तपाईँहरूमा व्यक्तिगत रूपमा लड्नुपर्ने विषय हो यो। नेहा रौनियार गैर दलित हो, अजित दलित हो, होइन हो?
हो, आज व्यक्तिगत रूपमा लड्नुपर्ने अवस्था किन आयो?
यही भने मैले भने ठ्याक्कै होइन, मैले संरचनाको नेतृत्व कसले गरेको छ?
अहिलेको गृहमन्त्री रमेश लेखकमाथि
प्रहरीको गलत प्रयोग गर्ने त्यो निर्देशन दिने नेतृत्वमा को बसेको छ भन्दा आजको गृहमन्त्री बसेको छ। समग्र संरचनाको विधिको नेतृत्व गर्ने यसको ड्राइभर को हो त भन्दा गृहमन्त्री हो नि त। जनताको जीवधनको सुरक्षा गर्नेदेखि कानुन कार्यान्वयन गर्नेदेखि यी सबै जोडिएका, समाजमा हुने कुनै पनि हत्या, हिंसा, बलात्कार, यो खालका भड्काउका त्यो सबैको कुराको नियमन, नेतृत्व, नियन्त्रण गर्ने जिम्मा कसको भन्दा गृह प्रशासनको। गृह प्रशासनको नेतृत्व कसले गरेका छन् भन्दाखेरि रमेश लेखकले गरेका छन्। स्वयं जो रक्षक हुनुपर्ने उही मान्छे भक्षक भएपछि यो विरुद्धमा नबोल्ने। अनि यो कुरालाई काङ्ग्रेसले नैतिकताको आधारमा उनलाई तुरुन्त फिर्ता बोलाएर जातीय हिंसा जस्तो यो मान्छे मारेको भन्दा ठुलो मुद्दा हो सर, यो मान्छे बलात्कार गरेको भन्दा ठुलो मुद्दा। तपाईँहरूमा उस्तै योग्यता, विज्ञता, क्षमता, नाक मुख आँखा कान भएको मान्छेलाई तपाईँ मलाई के कारणले सानो भन्दै हुनुहुन्छ आज? तपाईँ मलाई के कारणले तल दाब्दै हुनुहुन्छ? के कारणले च्याप्दै हुनुहुन्छ? अनि गृह प्रशासनको नेतृत्व गरेको मान्छेले यस्ता कुराको नेतृत्व गरेर चाहिँ समाजलाई भड्काउन मिल्छ? मिलेर बसेको समाजलाई भड्काउन मिल्छ? जातीय दङ्गा भड्काउन मिल्छ गृहमन्त्रीले? आज गृहमन्त्री हाम्रा पछाडि चाहिँ मान्छेहरू लगाएर चाहिँ भड्काउन खोजिरहेका छन्। सामाजिक सञ्जालबाट उनीहरू साइबर सेना परेका, यिनका स्यालोहरूले केही हुनेवाला छैन। दलित फुल मुडमा चाहिँ यिनीहरूसँग लड्ने भन् कहाँ लड्नुपर्ने हो? त्यो काङ्ग्रेस पार्टी कार्यालयमा लड्ने हामी तयार छौँ, खुला मञ्चमा लड्ने हामी तयार छौँ, बसेर छलफल गरेर बौद्धिक रूपमा लड्ने कि भौतिक रूपमा लड्ने हाम्रा पाखुरा पनि तयार छन्, हामी बौद्धिकताका रूपमा पनि हामी क्लियर छौँ। त्यसैले होइन, मैले फेरि पनि अनि यो गृहमन्त्रीले किन नबुझ्या, किन नबुझ्या हो?
भौतिक रूपमा लडेर समस्याको समाधान हुन्छ? भिडेर वारपार गरेर समस्या समाधान हुन्छ?
मैले भने यो फुस्टाहरूले किन नबुझ्या होला? गृहमन्त्रीले त कम्तीमा नैतिकता रूपमा राजीनामा दिएर घुँडा टेकेर टोपी भुइँमा राखेर म जानिन बिराए, यस्ता खालका अपराध मैले गर्नुहुन्थेन, समाज भड्काउने काम मैले गर्नुहुन्थेन। यो गृहमन्त्रीले भन्नुपर्ने ठाउँ उल्टो मान्छे लगाएर चाहिँ यताबाट हिजो मैले यसो हेरेँ, आरजु देउबा समर्थक ग्रुपबाट चाहिँ के अरे तपाईँ चाहिँ हाम्रा भिडियोहरू सेयर भइरहेछन्। नेपाली काङ्ग्रेस जस्तो पार्टी एउटा दलित हामीलाई भन्थे नि यो दलितहरूका कामीका छाउराहरू उफ्रिएका छन्, एउटा कामीको छाउराले नेपाली काङ्ग्रेसको निधराम भयो नि त, आज भयो नि। एउटा दलितका मुद्दा त के हुनु भन्ने आजसम्म यिनीहरूले त टेढा थिएन नि त, दलितलाई नटेढा हो नि त। यो दलितहरू दुई चार दिन बोल्छन्, यिनीहरू चाहिँ छोड्छ, यिनीहरूलाई छोड्छु म पानी मुनि गए पनि। यसले गरेको अपराध चाहिँ क्षम्य छ यो कुरालाई। उनीहरू मर्या छैनन् र पो केही भएको छैन, तर घटनाका प्रकृतिहरू हेर्दाखेरि अहिलेसम्म उनीहरू चाहिँ ठाडो शिर गरेर हिँड्न पाएको छैन। हाम्रा भाइ बहिनीले सुक्कले खाएर ढुक्कले निदाउन पाउनन् भने यो गृहमन्त्रीलाई म सुत्न दिन्छु, यसलाई, यसले गरेको अपराधलाई म सुत्न, मेरो व्यक्तिगत रूपमा केही छैन। फेरि यो मान्छेहरूले के बुझेका छन् भने यो व्यक्तिगत रूपमा मैले कहीँ कतै गएर गृहमन्त्री पछि पछि लागेर केही कुरा खुसुक्क ल्याएर बजारमा हेर्नुहोस् काण्ड आयो भनेर लाग्या हो र म सारा मिडियामा आएर सत्येन्द्र नेहा भनेको सत्यपात्र हुन् कि होइन, उनले भोगेको अपराध, उनले भोगेको पीडा चाहिँ त्यो चान्चुने कुरा छ। यो कुरालाई यति सजिलै चाहिँ बिर्सिनु पर्ने, भुल्नु पर्ने। त्यसैले उनीहरूले भनेको जस्तो मैले फेरि पनि भने 2 रुपियाँको लागि तिमीले जस्तो त्यो फुस्टाहरू, मैले फेरि पनि भने दलितहरू हिजोभन्दा परिपक्व छन्, दलितहरू हिजोभन्दा मजबुत छन्।
भनेको खगेन्द्र सर, कतिपयले तपाईँकै समुदायतर्फ भनौँ न, जसको प्रतिनिधित्व तपाईँले गरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँको उक्त भिडियो हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा सेयर गर्दै के भन्नुभयो भने यो गर्ने भए हाम्रो नेतृत्व नगरिदिनुहोस्, तपाईँ अगुवा चाहिँदैन भन्ने किसिमका पनि प्रतिक्रियाहरू आए नि त।
होइन ठिक छ, मैले फेरि पनि भने मैले ठिक छ, होइन ठिक छ।
यस्तो किसिमको गलत मनस्थिति तपाईँले बोकिदिनु भयो भनेर उहाँले पनि भन्नु भएको छ।
मैले कतिपय अवस्थामा कस्तो हुन्छ भने सती प्रथाको अन्त्य गरौँ भन्दाखेरि महिलाहरूले त्यसको विरोध गरेका थिए। श्रीमानसँग मरेर हामी पनि श्रीमानसँगै एउटै चितामा जल्न पाइएन भने स्वर्ग जान पाइन्न भनेर त्यो महिलाको दिमागलाई त्यति बेलाका पण्डितहरूले त पनि श्रीमानसँगै जल्नुपर्छ भनेर। अहिले चाहिँ कतिपय यी काङ्ग्रेस एमालेका पण्डितहरूले तिनलाई के घुसाइदिएका छन् दलितहरूलाई भने तिमी चाहिँ योभन्दा बाहिर तिम्रो विकल्प छैन है, यहाँभन्दा बाहिर चट्टै छोडिदिन बित्तिकै अब चाहिँ हामीले त अलिकति यिनीहरूसँग त नागरिकता त्याग्ने। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा जसरी कालाहरूले बस बहिष्कार गरेर हिँडेका थिए, त्यो बस चढ्दैन भने हिँडेका थिए, त्यसै गरी हामी त नागरिकता त्याग्ने। उनीहरू केही मानिसहरू, केही मानसिकता भएका मानिसहरू केही चाकडीका भाषामा होलान्, हामी विद्रोहको भाषामा छौँ। विद्रोही र चाकडीहरूको एउटा कुरा मिल्दैन, यो कुरालाई एउटा सन्दर्भ। अर्को कुरा के हो भने त्यो ठिक छ, आज बोल्ने कुरा केही बाध्यताले बोल्ने कुरा होला, केही रहरले बोल्ने कुरा होला। कतिपय मान्छेहरूलाई यो बेलामा चाहिँ गृहमन्त्रीसँग नजिक भएर फोटो खिचियो भने दाइ तपाईँको मैले प्रोटेक्ट गरिरहेको छु भने मैले फेरि पनि भने कोदोको पिठोले गाग्री टालेर आकाश टालेर पानी रोकिन्छ।
यो छाता छुल्ल त्यो संसारै पर्खाएको भेल उर्लिएर आइसकेपछि दुईवटा हातले रोकेर चाहिँ यो एउटा भित्ताको पानी जस्तो हो। त्यही भएर दुई चारजना मान्छेहरू सती जान खोज्नु ठिकै हो। बा उत्तानो पर्दा बा मर्दा हामी पनि रुवाथ्यौँ, फेरि हामी पनि रोइ कराइ गरेर मेरो बालाई नलैजा भनेर रुवाथ्यौँ। अहिले अब बा उत्तानो पर्ने भइसकेपछि दुई चारजना फुस्टाहरूले रोइ कराइ गर्ने कुराले केही फरक पर्दैन। तर के हो भने समग्र मुद्दाको विषय के हो, जसले यो लेखेका छन् जसले त्यो भनेका छन् भनेर जे तपाईँले भन्नुभयो दुई चारजना जो जहाँ पनि हुन्छ त्यसलाई मलाई भन्नुपर्ने आपत्तिको विषय केही पनि छैन। तर ओभरअलमा उनले गरेको अपराध अर्काले लुकाइदिएमा, कसैले चाहिँ टेप लाएर टाँस्दिएमा गृहमन्त्रीले गरेको अपराध लुकाउन मिल्छ? अपराधीले होइन भन्नेमा त्यो कुरा मैले भनेको आजको मितिमा ठिक छ, यो छलफलको विषय अन्य कुरा होला, तर गृहमन्त्रीले गरेको अपराध त्यो हो कि अपराध हो कि होइन, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? मैले फेरि पनि भने ल म अपराधी भएँ नै, मैले तिनीहरूले भने त्यो खगेन्द्र सुनार पुरा योजना म योजनाकार हुँ, पुरा भड्काउने काम गरिरहेको छ, म समाज भड्काउने होइन समाज भणुवा हुँ, ल म समाज भड्काउनै हिँडेको मान्छे हुँ, मलाई यो बापत यो कर्म गरे बापत मलाई सजाय होस्, तर मैले उठाएको कुरा सत्य हो कि गलत हो, मैले भनेको कुरा सत्य हो कि गलत हो, मैले इसारा गरेको कुरा सत्य हो कि गलत हो, उनको संलग्नताबारे यो बारेमा कहीँ छानबिन नभएर तपाईँको आँखमा फोहोर छ सर भनेर मैले तपाईँलाई भन्दै गर्दा तपाईँ आफ्नो आँखको फोहोर सफा गर्ने कि त्यो फोहोर ल्याएर मलाई पनि लगाइदिएर तेरोमा पनि त फोहोर छ भन्न आउने? नैतिकता छ भने फोहोर सफा गर्ने काङ्ग्रेसले। मैले फेरि पनि भन्ने कुरा के हो भने होइन भने भन्ने काङ्ग्रेसले नम्र होइन, गृहमन्त्री राजीनामा होइन, राजीनामा त राखिरहनुहोस् न।
भनेको गृहमन्त्रीले राजीनामा नै दिनुपर्ने अवस्था। तपाईँले त राजीनामा माग्नुभयो, नागरिकता बुझाइदिनु भयो।
मैले राजीनामा आजसम्म मैले कहीँ पनि के भनेको छैन भने गृहमन्त्रीलाई त्यही टेबलमा राख्नु, त्यही गृहमन्त्रीको कुर्सीमा राख्नु, त्यही टेप लाएर टाँसेर त्यही सुपर ग्लु लाएर टाँसेर राख्नु, तर कारवाही गर्नु पऱ्यो। अपराधमा संलग्न मान्छे गृहमन्त्री बन्न मिल्छ मिल्दैन त्यो काङ्ग्रेसले बुझ्ने कुरा हो। अपराधमा संलग्न भएको मान्छे गृहमन्त्री कुर्सीमा बस्न मिल्छ कि मिल्दैन त्यो काङ्ग्रेसको कुरा हो, त्यो काङ्ग्रेसले बुझ्ने कुरा हो, त्यो यो सरकारले बुझ्ने कुरा हो। तर उनीलाई कानुन बमोजिम जातीय हिंसा जातीय अपराध गरे बापत नेपालको छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम कारवाही होस् उनलाई भने हामीले कानुन आकर्षित होस् भने उनलाई राख्ने कि फाल्ने कि टाल्ने कि त्यो काङ्ग्रेसको कुरा हो, त्यो अहिलेको सरकारको कुरा हो। त्यो हामीलाई व्यक्तिगत रूपमा उनलाई राखेर उनी गृहमन्त्री भएर हामीलाई छुट्टै के भएको छ र? उनीसँग व्यक्तिगत रूपमा लड्नु भएन। मैले भने व्यक्तिगत रूपमा बसेर मैले एक ग्लास पानी खाएको छैन मैले, उनीसँग मेरो व्यक्तिगत लडाइँ के छ यसमा? तर जति त्यो फुस्टाहरू जे ढङ्गले लागेका छन् नि अनि होइन नि, मलाई एउटा कुरा म तपाईँलाई व्यक्तिगत, म तपाईँलाई एउटा कुरा व्यक्तिगत रूपमा भनिदिउँ,
कतै त्यही पानी खाने इच्छा त जाहेर गर्नु भएन तपाईँले। खगेन्द्र सरले, खगेन्द्रजीले जस्तो गृहमन्त्री रमेश लेखकले अघि पनि भन्नुभयो केही लोभ लालच देखायो, त्यो बापत तपाईँको पनि केही बार्गेनिङ नमिलेको खण्डमा अब आएर उहाँको खोइरो खन्नेतर्फ लाग्यो।
म त तपाईँलाई आँखा जुदाएर भन्दैछु, तपाईँलाई आँखा जुदाएर मैले भन्दैछु, मैले फेरि पनि भने यत्तिको जिब्रो फड्किएको मान्छेलाई बजारमा यो चलन चल्तीको बजारमा भातै खाएको भिडियो हाले पनि भातै खाने पैसा आउने संरचना हो नि त अहिलेको बेला त होइन। भात खाएको भिडियो बनाएर तपाईँले फेसबुकमा हाल्नुभयो, युट्युबमा हाल्नुभयो भने फेरि त्यो युट्युबले भात खाने अर्को पैसा दिन्छ। त्यसैले भातै खानालाई म एक छाक भात खाएर हिँड्ने जोगीलाई मलाई चाहिँ तिनीहरूको लोभ लालचमा फस्नु छैन, एउटा कुरा। दोस्रो कुरा, अहिलेसम्म तपाईँले म अहिले भर्खर एकछिनलाई चाहिँ नेता बनाऊँ भनेर माइतीघर मण्डलमा उभिए मान्छे हो र सर? आजभन्दा 6 वर्ष पहिला जति बेला मान्छेले मुखको मास्क खोल्थेनन् त्यति बेला त्यो बेलामा मुखको मास्क खोलेर नवराजका लासहरू झिकेर मरेर हिँडेका मान्छे हो सर हामी। जिन्दगी तिलन्जाली दिएर जिन्दगीमा आगो लगाएर त्यो खरानीका टिका लगाएर हिँडेका मान्छेलाई अहिले बजारमा जो जो यो माइतीघर मण्डलामा भेटिने तपाईँको यो क्यामेराको लेन्सले धेरै मुद्दाहरू खिचेका छन्, तर सबैको मुद्दालाई र दलितको मुद्दालाई तपाईँले एउटै ढङ्गले हेरिदिनु भयो भने यो समुदायमाथिको अन्याय हुन्छ। त्यसैले के हो भने यसले कालान्तरमा दिन्छ। नवराजको मुद्दादेखि अहिलेको मुद्दासम्म खगेन्द्र सुनारले दलितको मुद्दा हेर्दाखेरि एक गिलास पानी खाएको ठाउँ देखाउनुहोस्। मैले फेरि पनि भने व्यक्तिगत रूपमा आरोप लगाऊ मलाई केही आपत्ति छैन, व्यक्तिगत रूपमा आरोप लगाऊ मलाई केही पनि आपत्ति छैन, तर संस्थागत रूपमा आन्दोलनको नाममा बहिनीको कात्रो किन्न पैसा उठाएर मलाई कात्रो किनेर लाउनु छैन, भाइको कात्रो किन्ने भाइलाई पात्रो किन्ने भनेर बजारमा कात्रो किन्ने पैसा उठाएर मलाई अर्को कात्रो किनेर लाउनु छैन। मलाई व्यक्तिगत रूपमा म एक छाक भात खाएर हिँड्ने जोगी हो, म सन्यास लिएर हिँडेको मान्छे हो, व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई केही पनि खानु छैन यिनीहरूको। मैले फेरि पनि भने 45 दिनको आन्दोलनमा रमेश खरेलले रमेश लेखकले तैँले के चाहन्छस्, तँलाई के दिउँ भने भए त्यति बेलाको आजभन्दा 3 महिना पहिलाको आन्दोलनमा 45 दिनको आन्दोलनमा मैले एक गिलास पानी मात्रै काङ्ग्रेसको र गृहमन्त्रीको खान्थेँ भने आज यो आँखा जुदाएर लड्न सक्ने दम हुन्थ्यो। केही नपाउँदा त यिनीहरू पछि पछि गएर त्यो प्लानिङ गरेका कुरा, तयारीका कुरालाई त ल सार्वजनिक भयो भन्ने यी काङ्ग्रेसहरू यी पुरा जालो थापेर बसेका छन् भने म त यिनले दिए, मैले भने म तिर्खाएर गरेँ अहिले मलाई एक गिलास पानी खाने मैले यिनीहरू खान्न। यिनीहरूसँग त लड्नु, यिनीहरूसँग 3 पुस्ताको लडाइँ लड्नुपर्ने छ सर। मैले काङ्ग्रेसमा 7 सालदेखि अहिलेसम्म दलितलाई लुटेको चुसेको एक एक कुराको ढड्डा पल्टाउनु पर्ने छ, मैले चिहान उत्खनन गर्नुपर्ने छ। मैले फेरि पनि भने यो लड्ने आँट कहाँबाट आइरहेछ? म तपाईँलाई भन्यौँ यो लड्ने आँट कहाँबाट आइरहेछ?
खगेन्द्रजी, जस्तो दलितहरूको पक्षमा जस्तो अहिले पनि नेपालको संविधानले जुन प्रकारको अधिकार दियो त्यो कार्यान्वयन हुन सकेन, त्यो विषयमा प्रश्न अहिले पनि उठिरहेका छन्। तर यहाँ धेरै अगुवाहरू आए, धेरै अभियन्ताहरू आए, सबै आफ्नो झोली भर्ने र आफ्ना मुद्दा पुरा भएपछि, आफ्ना स्वार्थ पुरा भएपछि यहाँ त पार्टी नै अर्कासँग मिलाउने अवस्था आएको छ भने आज तपाईँ मात्र एउटा अगुवाले तपाईँले म मात्रै समुदायका लागि आयो भनिरहँदाखेरि भोलि तपाईँ पनि त के
तपाईँले ठिक कुरा भन्नुभयो, तपाईँले इसारा गर्नु हो, पत्याउने आधार के हो? होइन, तपाईँले भनेको छ, तपाईँले इसारा गरेको कुरा मैले बुझ्छु। जति जोगी आए काने चिरिएको भनेको जस्तो स्वभावले सन्यास लिएर हिँडेको मान्छे यो त कान चिर्न मात्रै बाँकी रहेछ, नत्र यो पनि त्यही जोगी हो, त्यही ड्याङको मुला हो भनेर शङ्का गर्ने ठाउँहरू आधारहरू धेरै छन्, प्रष्ट छन्, क्लियर छन्। यो पाइन्छ यो शङ्का गर्न, प्रत्येक मान्छेलाई शङ्काको दृष्टि। तर यो शङ्कालाई हो, मैले फेरि हो यो पहिला पनि यो खालको अभ्यासहरू भयो, दलितका मुद्दालाई देखाउने बजाउने, अमेरिकाको भिजा लगाएपछि चुपचाप लागेर बस्ने, पार्टीले टिकट दिएपछि चुपचाप लागेर बस्ने।
होइन, धेरै आए गए त्यस्तो अवस्थामा
मैले फेरि पनि भने 6 वर्षको प्रोफाइल मेरो हेर्नुभयो भने मैले कसैसँग सम्झौता गरिनँ। जाजरकोटको मुद्दामा माओवादीसँग म यसै गरी लडेको हुँ। जाजरकोट मुद्दामा त्यति बेलाका नेकपाको सरकार थियो, त्यति बेला माओवादी र एमालेको नेकपाको सरकार थियो, त्यति बेला गृहमन्त्री रामबहादुर थापा र अहिलेको प्रधानमन्त्री केपी ओलीसँग म यसै गरी लडेको हुँ। त्यो मुद्दामा पनि कोही कसैसँग हामीले बार्गेनिङ गरेर हामीले एक गिलास पानी कसैको खाएर लागेनौँ। यो मुद्दामा पनि मैले फेरि पनि भने, यो मुद्दामा पनि हामीले गरेको कर्मले मैले कुन बाटो हिँडेको छु भन्ने कुराको निर्धारण गर्छ। यहाँ नक्कली र सक्कली बजारमा सँगसँगै हिँडेका छन्, यो बेलामा मान्छेहरूले शङ्का गर्न पाउँछन्। मान्छेले हिजो तपाईँले भने जस्तो खगेन्द्र सुनार के खाएर लागेको छ, कहाँको परिचालित मान्छे हो, हामीलाई कसरी परिचय? मैले अघि पनि भने हामी कोहीको आत्माबाट परिचालित हौँ, दलितबाट परिचालित हौँ। एउटा कुरा मैले व्यक्तिगत रूपमा भने यिनीहरूसँग यिनीहरूभन्दा कमजोर होइन। अहिलेसम्म मान्छेले कसरी बुझ्यो भने दलित आन्दोलन भने कठै विचारहरूको आन्दोलन हो, यति हातमा राखिदियो भने छोड्छन् यो आन्दोलन, दलितहरू एक चोक्टा मासुमा बिक्री हुन्छन् भने मैले त्यही भएर मासु खान छोडिदिएँ। मैले एक चोक्टा मासुमा बिक्री हुन्छन्, मैले फेरि पनि 13 वर्षको उमेर मैले मासु खान छोडिदिएँ।
मासु खान छोडिदिनु भयो।
जे कुराले हामीलाई अपमान भयो, दलित एक चोक्टा मासुमा बिक्छन् भनेको सुनेको दिनबाट मासु खान छोडेँ मैले। दलित एक गिलास रक्सी बिक्छन् भनेपछि म रक्सी त यसो पनि म खान्थिनँ, तर मैले यो चाहिँ रक्सी र मासु दलितको दुश्मन हो। आजको मितिमा रक्सी र मासु सबैभन्दा बढी दलितको दुश्मन हो, खान हुन्न सर। यत्रो बोल्ने आँट कहाँबाट आइरहेछ? मैले फेरि पनि भने आज तपाईँको अगाडि मैले फेरि पनि भने ल्याउनुहोस् भाइ, के के काण्ड छन् ल्याउनुहोस् बजारमा। तिम्रा जस्ता 70 करोडका अरबका कुरादेखि मान्छे बेचेका कुरादेखि देशै बेचेका कुरासम्मका हाम्रा केही छैनन् भाइ। मैले फेरि बार बार त्यो काण्ड ल्याउने साथीहरूलाई मैले के भनेको छु भने ल्याउनु, मै सेयर गरिदिन्छु, तर गृहमन्त्रीसँग चाहिँ मेरो फोटो जोडेर हाल्नुपर्छ। फेरि फोटो चाहिँ मेरो गृहमन्त्रीसँग आउनु पर्यो, मैले यसो गरेर औँला उठाएको फोटो आउनु पर्यो। फोटोसपमा गएर भने गृहमन्त्री सोले टाउको झुकाएको फोटो हाल्नु, मैले औँला उठाएको फोटो हाल्नु, तिमीले बनाएको भिडियो म सेयर गरिदिन्छु भाइ, केही फरक पर्दैन।
किन टाउको झुकाउनु पर्ने अवस्था?
मैले भने होइन, यो सामन्ती झुकाउनु पऱ्यो नि टाउको, किन नझुकाउने?
गृहमन्त्रीले टाउको झुकाउने अगाडि?
झुकाउनु पर्दैन, पर्दैन नैतिकता भएपछि। आजको जमानामा पनि 62 63 साल जस्तो 52 साल जस्तो बन्दुक खेलेर लड्नुपर्छ भन्ने कुरालाई बुझियो भने त एउटा कुरा हो। तपाईँले बनाएको भिडियोको तल कति भ्युजहरू गएको छ भन्ने कुरा त तपाईँसँग यहाँ कोही मान्छे टिकट काटेर हेर्न आउँछ र आउँदैन नि, सिस्टमबाट हेरेको छ नि त मान्छेले। सिस्टमबाट बोल्ने कुरालाई, सिस्टमबाट उठेका कुरालाई संसारले आजको मितिमा तपाईँले अहिले हालेका भिडियोमा गृहमन्त्री, नेपाल गृहमन्त्री भन्ने हाल्नुहोस् त, जातीय अपराधी, जातीय हिंसा, जातीय भड्काउ भड्काइरहेको मान्छेको त्यो खालको पोस्टरमा आउँछ आजको गृहमन्त्री। अनि यो कुरालाई चाहिँ यति सजिलै मैले फेरि पनि मलाई थाहा छ मैले के कुरा उठाइरहेको छु, मलाई थाहा छ म कोसँग लडिरहेको छु, तर मैले उठाएको मुद्दा कमजोर छैन। आज यो बोल्ने आँट कहाँबाट आएछ, म सत्य छु। आजको यो आँट कहाँबाट आइरहेको छ नि, सामन्तीहरू एक गिलास पानी खाएको छैन, यी सामन्तीहरूसँग बसेर एक गिलास, म स्वभावले चिया खाँदैन, म चियै खाएको छैन यिनीहरूसँग। यो आँट कहाँबाट आइरहेछ? मान्छेले यो भने जस्तो त्यो भने जस्तो भन्न पाइन्छ। फेरि जो पनि पत्रकार साथीले बनाउनु भयो त्यो पनि म जस्तै पत्रकार हो। म पनि हिजो रेडियो टेलिभिजनबाट आएको एउटा पत्रकार हुनुको नाताले म जस्तै एउटा हुटुटी बोकेर केही नयाँ खुलासा गर्छु बजारमा भनेर हिँडेको एउटा सपना बोकेर हिँडेको साथी छ भने हिजो हालेका जति साथीहरूलाई मैले ससम्मान सेयर गरिदिएँ। पत्रकारहरू, म पत्रकारिताको फिल्डबाट आएको मेरो समकक्षी साथी, म जस्तै सपना बोकेर हिँडेको एक इन्च अगाडिको एक इन्च पछाडिको मेरा सहकर्मी साथीहरू मेरो कहिले पनि दुश्मन हुन सक्दैनन्। पत्रकारितालाई मेरो जहिले सम्मान छ, जहिले सलाम छ। हाल्नु फेरि फोटो यो हाल्नु, मैले फेरि पनि भनेको कुरो के के छन् ल्याउन हाल्नु, तर भाइ गृहमन्त्रीसँगको फोटो चाहिँ हाल्नु पऱ्यो, मेरो सिङ्गल नहाल्नु पऱ्यो, गृहमन्त्रीसँगै जोडेर हाल्नु। गृहमन्त्रीको मान्छेले सुन्यो होला नि त एउटा दलितले कसरी गाली गरे आएर चाहिँ गृहमन्त्रीलाई, होइन?
तर तपाईँलाई गृहमन्त्री रमेश लेखक नै बनिसके पछाडि किन मन नपरेको अवस्था? किन
होइन, मलाई व्यक्तिगत रूपमा हेर्नुहोस्, मैले तपाईँलाई फेरि पनि भने दुई तिनवटा कारणहरू होइन।
यो चर्चामा आउनको लागि मात्रै हो?
मलाई चर्चा, मैले व्यक्तिगत रूपमा म योभन्दा चर्चित सर पहिले रेडियोमै हुँदा थिएँ।
तपाईँ माइतीघर मण्डलामा नेल लगाएर बसिरहनु भए त त्यति चर्चामा तपाईँ नआउँदा अब गृहमन्त्रीको पछाडि लाग्यो भने आउनुपर्छ भन्ने स्थिति आयो।
म तपाईँलाई एउटा मैले फेरि पनि भने होइन, होइन तपाईँले होइन यो तपाईँले यो शङ्का गर्न पनि पाइन्छ, यसो शङ्का गर्न पनि पाइन्छ। एक दिन हुन्छ, दुई दिन हुन्छ, 45 दिनसम्म हात खुट्टामा 3-4 किलोको फलामको नेल लाएर माइतीघर मण्डलामा उभिन सजिलो छ? घाम पानीमा तपाईँ मान्छे चर्चा एकछिनलाई चाहिँ डलर दिएर लागेको छ भने कति रुपियाँ दियो भने तपाईँ त्रिशुलीमा गएर हाम फाल्नुहुन्छ? तपाईँको जिन्दगीको मूल्य कति हो? तपाईँको टाउको मूल्य कति हो? कति रुपियाँमा तपाईँ मर्न तयार हुन्छ ल भन्नुहोस्? मान्छेले के भनिरहेको छ भने हामी त यो जीवन मरणको सवालको विषय लिएर हिँडेका छौँ बजारमा। हामी जोसँग पनि ठोकिन तयार भएर हिँडेका, दलितको मुद्दामा ठोकिन तयार भएर हिँडेका छौँ। कति रुपियाँ डलर तपाईँको अकाउन्टमा हालिदियो भने तपाईँ मर्न तयार हुनुहुन्छ? जिन्दगीको मूल्य कति रुपियाँ हो? त्यसैले गर्दाखेरि के हो भने एक दिन उभिने स्टन्ट होला, दुई दिन उभिने स्टन्ट होला, घाम पानी त्यो बर्सातको समयमा 45 दिनसम्म हातखुट्टामा नेल लगाएर उभिएको छ। नेल लगाएर हिँड्ने कुरा पनि त्यो चान्चुने कुरा हो एकछिन यो।
मान्छे चाहिँ घाँटीभरि सुनका सिक्री लाएर हिँडेछ, हात खुट्टा नेल लगाएर हिँड्छ, यो रहरको विषय हो यो। अनि मैले उठाएको कुरा चाहिँ अर्को कुनैले अभियन्ताले उठाएको कुरा जस्तै सजिलो कुरा हो त यो। समाजमा यत्रो जरा गाडेर बसेको विषय काङ्ग्रेसका जो साथीहरूले त्यो पोस्टर सेयर गरेका छन् उनले लाज मान्नु पर्दैन? मेरो भाइ यसको बहिनी बलात्कारमा संलग्न छ, मेरो भाइले यसको भाइ नवराज मारेको, मेरो भाइले यसको भाइ अजित मिजारहरू मारेको हो भने ओहो यस्तो कुरालाई त लाज मान्नुपर्ने होइन। काङ्ग्रेसले भिडियो सेयर गर्दै हिँड्ने। आज जसले भिडियो सेयर गरेका छन् काङ्ग्रेसका फुस्टाहरू, उनीहरू त अपराध ठिक थियो भनेको होइन, सम्झना कामीको बलात्कार ठिक थियो बल्ल खाइस राम्रो गरे भने होइन, अजित मिजारहरूलाई अझै मार्नुपर्छ भन्ने कुरा अपराधको पक्षमा उभिनु भनेको त्यही होइन। काङ्ग्रेसका विद्वान भन्ने बुद्धिजीवी भन्नेले जसले भिडियो सेयर गरिरहेछ दलितहरूलाई न्याय दिनुहुन्न भन्ने अपराधीको पक्ष पोषण गरे होइन, जातीय हिंसा भड्काउनुपर्छ भन्ने पक्षमा उनीहरू त होइन। यो मुद्दा चाहिँ व्यक्तिगत रूपमा त खगेन्द्र सुनारको रमेश लेखकको एउटा कुरा, मुद्दा बिचमा के उठेको छ? रमेश लेखक र मेरो त्यो मुद्दामा भेट भयो हो नि, व्यक्तिगत रूपमा मैले अहिले उनीसँग हात मिलाएको पनि छैन, उनको र मेरो त्यो एउटा मुद्दामा भेट भयो नि। यो मुद्दा बिचको विषय के हो, विषय के हो?
हो आज उहाँले राजीनामा
यत्रो मिडियामा आएको कुरालाई नसुन्ने होइन।
दिँदै गर्दा समस्या सबै समाधान हुन्छ?
राजीनामा कुरा मैले फेरि पनि तपाईँले फेरि पनि यसै उहाँले जति समाते पनि, उहाँले जति समाएर राखे पनि, ल सुन्नुहोस् म तपाईँलाई भने, उहाँले जिन्दगीभर समाएर त्यो गृहमन्त्री कुर्सी समाइने पनि होइन, उहाँ अन्तिम गृहमन्त्री हो, यहाँभन्दा पछाडि उहाँ हुने पनि केही होइन, पनि केही हुनुहुन्न उहाँ, सबले बुझेका छन् यो कुरा पनि।
होइन, उहाँले छोडिदिँदा दलितहरूका समस्या जुन समस्या छन्, अजित मिजारका कुरा तपाईँले गर्नुभयो, समस्या समाधान हुन्छ त?
उहाँले जति समाएर बसे पनि एक दिन त छोड्नुहुन्छ भने व्यक्तिगत रूपमा मैले के भनेको छैन भने उनलाई राजीनामा गराउ वा राख भन्ने कुरा त्यो नैतिकताको कुरा हो। त काङ्ग्रेसले मैले अघि पनि भने त काङ्ग्रेसले बुझ्नु, अपराधीले त्यो सरकारको नेतृत्व गर्न मिल्छ मिल्दैन त काङ्ग्रेसले बुझ्ने कुरा हो होइन। त्यो नेतृत्वमा बसेको मान्छेले त्यो बुझ्ने कुरा होइन।
तर उहाँले छोड्दै गर्दा समस्या समाधान हुन्छ त?
मैले समस्याको समाधान मैले फेरि पनि कानुन बमोजिम मैले भने अपराधमा संलग्न मान्छेलाई कानुन कारबाही हुनुपर्छ कि पर्दैन, मेरो कुरा यति मात्रै हो।
तपाईँले उठाएका मुद्दा स्थापित हुन्छन्
जसले समाज भड्काएको छ, हिंसा भड्काएको छ, कानुन कारबाही हुनुपर्छ कि पर्दैन? भोलि यही कारणले मैले भने यो मुद्दा यति सजिलै छोडिन्छ सर, भोलि यही कारणले यो देशभरि जाग्दैछ यो कुरा त, संसार दलितहरू उठ्दैछ यो कुरा त, एक दिन नहोला दुई दिन नहोला, डाक्टर मार्टिन लुथर किङले 2 वर्ष 3 वर्षसम्म उनीहरूले रेगुलर त्यो उ गरेपछि एक दिन चाहिँ ठुलो रेभोल्युसन त भयो नि त त्यहाँ त। मैले फेरि पनि भने गृहमन्त्री यिनीसँग छ, पद यिनीसँग छ, प्रतिष्ठा यिनीसँग छ, फुली यिनीहरूसँग छ, उत्तानो परे यिनीहरूको पद उत्तानो, मेरो के जान्छ सर? मलाई किन हतार छ? मेरो के जान्छ? मेरो सांसद जाला भन्नुपर्ने छैन, मन्त्री जाला भन्नुपर्ने छैन, म कोही पार्टी सभापति नहुला भन्नु पनि छैन, मेरो डिआइजी बढुवा रोकिन्छ कि भन्नु पनि छैन, मलाई भोलि केही भन्नु पनि छैन। म त समाजको कुरा उठाएर हिँडेको मान्छे हो, मलाई व्यक्तिगत रूपमा केही भन्नु पनि छैन, मलाई केही भन्नु पनि, मेरो भन्ने कुरा मात्र के हो, पद तिम्रो धरापमा हुँदैछ, मेरो के जान्छ? यो कुरा तिमीले नबुझेर अझै न्यु खोज्ने। अगाडि बसेको मान्छेले त यो कुरालाई त होइन यार, यो कुरालाई मैले गल्ती गरेको छु भने यो कुरालाई प्रमोट नगर है साथीहरू भने भिडियो हालेको छ त्यो कम्तीमा चाहिँ सचिवालयका मान्छे जसलाई अस्ति बोलाएको छन् त्यहाँ, यो मलाई भने त्यहाँका मान्छेहरूले अस्ति एउटा त्यहीँ गएको एउटा सिआइडीले मलाई फोन गर्दा एउटा अडियो आएको छ तपाईँको, सिआइडी हाम्रा पनि त छन्, तिनीका मात्र सिआइडी छैनन् भने मैले भने हाल्न त भाइ त्यो हाल्नु पर्छ, अलि राम्रो राम्रो त्यो बनाएर हाल्नु। पत्रकारहरू बोलाए गृहमन्त्रीको सचिवालयका मान्छेले हाल्नुहोस् यो भनेर दिए, ल विशेष खुलासा भनेर दिए। अनि हेर्दा त केही न केही अहिले गृहमन्त्री खोले फायर त त्यो केराको थाममा हान्या गोली जस्तो हुँ चिसियो, यो पानीमा हान्या गोली जस्तो हुँ चिसियो, फिस्स भन्थ्यो यो त के रहेछ त त्यसले? एउटा देशको गृहमन्त्री एउटा कामीको छाउरासँग लडेर हिँडेको छ, लड्दै हिँड्ने विषय हो यो। एउटा कामीको छाउरा भनेर यिनीहरूले हामीलाई जसरी वकालत हिजो भने नि, जसरी यो कामीका छाउराहरूले यिनीहरूले के गर्छन् भन्यो भने एउटा कामीको छाउराले गृहमन्त्रीको निधराम गर्यो त दलितहरूले। नबुझ्ने यो कुरालाई के हो यो मुद्दा के हो भने उठेको विषय के हो यो कुरालाई?
भनेको अन्तिममा छौँ। अब अन्तिममा जस्तो तपाईँका यी आवाजहरू तपाईँले भन्नुभयो त्यो कुनै परिचालित थिएन, त्यो भन्नु पर्थ्यो, भनिएकै कुरा हो, सही हो भनेर भनिरहँदाखेरि अब आगामी मुद्दा तपाईँको एजेन्डा, तपाईँको मुद्दा चाहिँ के हो अन्तिममा?
हेर्नुहोस्, एउटा कुरा के हो भने तपाईँलाई क्लियर रूपमा के भन्नु होइन,
यसको सम्पूर्ण जड भनेकै कङ्ग्रेस र अहिलेको गृहमन्त्री मात्रै हो, राज्यको संरचना।
मैले फेरि पनि भने अब यसलाई सिधा रूपमा कसरी बुझ्नुपर्छ भने हजारौँ वर्षदेखि जातीय हिंसा अपराधहरू भइरहेको छ। अहिलेका जिउँदो बाहुन छेत्री कसैले पनि यो जात बनाएको होइन। तर भन्ने कुरा के मात्र के हो भने हिजोका नबुझेका नजानेका, हिजोका तानाशाह भनेका गलत भनेका मान्छेले बनाएको जात व्यवस्थालाई आजका पढे लेखेका विद्वान बुद्धिजीवी एआई सिस्टमका आइफोन 16 प्रो म्याक्स चलाउनेहरूले किन बिर्को लाएर कसेर राखेका छन्? बस मेरो चित्त दुखाएको विषय यति नै हो। रमेश लेखकले जात बनायो होइन मलाई थाहा छ, संसारमा जात बनाएर लागू गर्ने यो सिस्टमको सुरुवात गर्ने मान्छे रमेश लेखक होइन मलाई थाहा छ। तर हिजोको गलत भनिएको जङ्गबहादुरले बनाएको, जङ्गबहादुर गलत थियो नि त, गलत भनिएको मान्छेले बनाएको त्यो गलत व्यवस्थालाई आजको नेतृत्व असल भनिएकाले किन निरन्तरता दिइरहेका छन्? तपाईँ र म एउटै कुर्सीमा बसेर पढेर एउटै टेबलमा पढेर आएको साथीभाइ हो, तपाईँ आज मलाई किन विभेद गरिरहनु भएको छ? सँगै पढिरहेका साथीभाइहरू आज हामी एउटै त्यो कखरा एउटै के अरे क्लासबाट आएका साथीहरू आज हिजो एउटै क्लासबाट हामी पढेर आयौँ, तर आज राज्यले एउटा यो क्लास बनाउँदा तल र माथि कसरी भयो? मलाई चित्त दुखायो यति मात्रै। आजको गैर दलितहरूसँग मैले व्यक्तिगत रूपमा मेरो कहीँ पनि तपाईँले के सुन्नुहुन्न भने मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुइटै समाजका लागि घातक हुन्। बार बार भनेको कुरा मैले यही, मान्छेलाई पिँढी पनि छुन नदिने बाहुन पनि गलत हो, बाहुनलाई काट्नुपर्छ भनेर खुकुरी लिएर हिँड्ने पनि अभियान हुन्छ, मान्छे काट्ने पनि अभियान हुन्छ, समाज भड्काउने पनि अभियान हुन्छ। हुँदैन। पढे लेखेर बुझेर समाजको रिपोर्टिङ गरेर आएको एउटा रिपोर्टर पत्रकार हुनुको नाताले म मान्छे मार्ने कुरामा विश्वास गर्दिनँ। म मान्छे मार्न लड्न सक्थेँ, भिड्न सक्थेँ, तर कहीँ कतै हामी लड्ने कुरामा म विश्वास गर्दिनँ। तर के हो भने समाजमा जातीय विभेद भन्ने गलत, एउटा हिंसा भन्ने गलत संस्कार छ। तपाईँ र म मिलम आज आगो लगाम, भोलि यो कुरा सामसुम हुन्छ। तर यही जातीय कारणले भोलि समाजमा आगो लाग्यो भने अस्ति अमेरिकालाई आगोले कहाँ पुर्यायो? लखर्छ यो आगोले सर, तपाईँलाई पनि पोल्छ, मलाई पनि पोल्छ। नेहा रौनियार गैर दलित हुन्, सत्येन्द्र चमार दलित हो, कल्पना पराजुली गैर दलित हुन्, तपाईँको के अरे अजित मिजार दलित थियो होइन? यी दुइटैतिरको मुद्दा हो नि त। छोरी तिम्रो हो, छोरा हाम्रो, भाइ हाम्रो, बहिनी तिम्रो हो। तपाईँको छोरा र मेरो छोरीको मुद्दा लिएर हामी कहिलेसम्म लड्ने यो समाजमा? यो विषयमा बसेर यतातर्फ ध्यान दिनुपर्ने होइन। झन् मान्छे चाहिँ उचाल्दै लिने यो काण्ड, त्यो मेरो काण्ड आएर के हुन्छ बजारमा? ए राजाको छोराको काण्ड, म कहीँको राजा, म यसै सुकुम्बासीको छोरा, म उसै दलितको छोरा, यसै माग्ने छोरा, उसै दलित, मेरो काण्डले के हुन्छ बजारमा भाइ? ल्याउ मेरो के काण्ड होला बढीमा, के काण्ड छ भने क्या मेरो? यिनीहरूको काण्ड आउँदाखेरि त मैले त्यही भएर हेर्नुहोस्, यो म चाहिँ बडो मजा मानेको छु। मैले अहिले पनि साथीहरूलाई यो कुरा हाल्नु भाइ, त्यो बनाउनु, मलाई पठाउनु, मेहनत गरे एउटा पत्रकारले, यिनी हुन् झट्ट हेर्दा खगेन्द्र सुनार जस्तो देख्ने, सो के अरे हिजो एउटा चाहिँ टक्क उसमा भने बडो मिठो, तर मलाई बडो बडो यो होइन, यो पत्रकार क्षमता भएको मान्छे हो यसले होइन, यो कुरा चाहिँ अब उसले बुझेर भन्ने नभने। कतिपय साथीहरू मलाई चाहिँ यसलाई मुद्दा हालौँ यसो भने मैले भने यतातर्फ लाग्नु हुने विषय डाइभर्ट हुन्छ होइन। स्वघोषित अभियन्ता भने मैले भने यो राजा चाहिँ कसले घोषणा गरे हो त? कोही एलियन आएर ल त राजा भइस् भने त होइन। चारजना ठकुरीहरू बसे, ल त सेनापति भइस्, त यहाँको पैसा उठाउने, त त्यो गर्ने, एउटा बटकुले त भनेर टाउका लाएर कुखुरा पुवा हालेर म राजा भयो भनेर बस्या त हो। कसैले घोषणा गरिदिया हो त राजालाई? होइन। यो आन्दोलन चल्यो, अभियान त यो अभियानको नेतृत्व गर्ने हो र अभियन्ता भयो। स्वघोषित अभियन्ता डलरवादी भनौँ। हे भाइ, त्यो के भन्या होला नि यिनीहरूले? यो बजारका सुनारहरू अहिलेका दलित पहिला जस्तो छैनन् क्या सर। न्यु रोडका सब सुनारहरू को हुन्थे? एउटा दलितले एक तोला सुन दिने, अहिलेको एक तोला सुनको मूल्य कति हो होइन? सुनकै चम्चाले भात खान्छु भने पनि पुग्छ हामीलाई। त्यो यो माग्नेहरूको आन्दोलन मान्छेले के बुझेन, अहिले दलित भनेकै माग्ने हुन् यिनीहरू चाहिँ यति यति दियो भने हो। अहिलेसम्म यिनीहरूले मलाई त्यो प्रयोग गरेका थिए। यिनीहरूले दुई चारजना सांसदहरू, काङ्ग्रेसका सांसदहरू पठाएर गृहमन्त्रीले त्यसलाई के चाहियो हो, अर्कोचोटि टिकट चाहियो हो कि, त्यो लेखेर यो रेकर्डमै छ, रेकर्डमै राख्नुहोस्, यो आर्काइभमा राख्नुहोस्।
सांसदहरू नै पठाइयो।
होइन मैले भने सांसदहरू, फेरि सांसद मात्रै होइन, सांसदहरू नेताहरू पठाएर उनले सोधे त्यसलाई चाहियो के हो, के चाहियो त्यसलाई भने मलाई व्यक्तिगत रूपमा केही पनि चाहिएको छैन। काङ्ग्रेस यत्रो ठुलो समुदायको मुद्दा उठेको छ, मान्छेले बाँच्न पाउने कि नपाउने भन्ने विषयको छलफल हुँदैछ यहाँ। मान्छेलाई कस्तो समाज दिने भन्ने कुरा एउटा छलफल। हेर्नुहोस् फेरि अर्को कुरा, म किन यिनीहरूसँग हात मिलाउँदिनँ भने कुनै न कुनै दिन सिंहदरबारको नेतृत्व गर्नुपर्छ भनेर हिँडेको मान्छे हो म। म किन बाहुनको घाँटी काट्नुहुन्न भन्ने अभियान चलाएको छैन, त्यो चाहिँ त्यो विषयमा बोलेको छैन भने म यो समाजलाई यहाँ बसेका बाहुनलाई पनि न्याय दिनुपर्छ भनेर हिँडेको मान्छे हो म। मेरो कुरा सकाउँदै गर्दा तपाईँलाई भन्नुपर्ने कुरा, नेल्सन मण्डेला 27 वर्ष जेलमा बसेर निस्किँदै गर्दा उनको श्रीमतीले सोधिन्, हिजो गोराहरूले हामीले कालाहरूलाई हेपे, अब हामी नेतृत्वमा हामीलाई ठोक्नुपर्छ भन्दै गर्दा उनले भने, हिजो गोराले आज हामी कालालाई हेपे, हामीलाई त्यो पीडा भयो, आज पनि फेरि हामीले त्यही घृणा फैलायौँ भने हाम्रो छोरा नातिले पनि सुखले खान पाउँदैन, त्यसैले मैले यो काम गर्नु हुँदैन, सुधार्नुपर्छ, सुध्रिनुपर्छ भने। यस मैले समाज पढेको छु सर, बुझेको छु, साधना योग ध्यान तपस्या गरेर हिँडेको जोगी हुँ म, एउटा सन्यास लिएर हिँडेको एउटा जोगी हुँ। मान्छे मार्ने कुरामा म विश्वास गर्दिनँ। यो एउटा अभियान, यो मान्छे मार्ने कुरा गलत हो भनेर हिँडेको, परिस्थितिको निर्माण हुँदै गर्दा कुनै बेला सिंहदरबारको नेतृत्व गरेर हिँड्नुपर्छ भनेको, आँखी भौँ र कपालको रौँ फुलेको रमेश लेखक व्यक्तिगत रूपमा उनीसँग मेरो लडाइँ होइन, तर मलाई के थाहा छ भने कुनै न कुनै दिन तपाईँ र म यो समाजको सबैभन्दा बुढो मान्छे हुने प्राकृतिक रूपमा त हुन्छौँ नि हामी, एक दिन बापछि छोराको पालो त आउँछ नि, एक दिन समाजको र सिंहदरबारको नेतृत्व तपाईँले र हामीले गर्दै गर्दा यो समाज भड्किन दिनुहुन्न, यो बाटोमा छौँ सर हामी। अब मान्छेले हामीलाई एकछिन हिँडे आउन्, एकछिन नेता बन्ने, यो रहरले हिँड्ने विषय होइन। शहीद भइएछ भने पनि ठिक छ, विषयको सुरुवात हुन्छ, कैदी भइएछ भने पनि विषयको सुरुवात भइन्छ, समाजको नेतृत्व गर्ने त्यो अवसरको निर्माण भएछ भने पनि तपाईँ हामी मिलेर गर्ने हो। यो व्यक्तिगत रूपमा तपाईँ र हामी दुई पक्ष परिस्थितिले तपाईँ उता म यता भइयो, तर यो समाजलाई हामीले निर्माण गरेर जानु परेछ, समाजलाई भड्किने दिनु हुँदैन।
आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो जातीय हिंसा भड्केको छैन सर। नवराजको हत्याको बदला लिन्छु भन्यो भने के हुन्छ? अजित मिजारको हत्याको बदला लिन्छु भन्यो भने के हुन्छ? सम्झना कामीको बलात्कारको बदला लिन्छु, यिनलाई ठोक्छु भनेर दलितहरू हातमा खुकुरी लिएर, नाङ्गो खुकुरी लिएर बजारमा हिँडेको दिन कसले रोक्न सक्छ? यो देशमा रमेश लेखकका मान्छे कति छन्, दलित कति छन्? यिनले चाहेर पनि मलाई हत्कडी लाउन किन सकेका छैनन् भन्दा दलित कति छन् भन्ने कुरा त बुझिया छन् नि तिनले। यिनका मान्छे को छ देशमा? शेरबहादुर देउवाका मान्छे कति छन् देशमा? हाम्रा बाका त 11वटा छोराछोरी छन्, शेरबहादुर देउवाका कतिवटा छोराछोरी छन् देशमा? यिनका जो जो बजारमा नेता बनेर हिँडेका छन् यिनका मान्छे कति छन् देशमा? दलितलाई चाहेर पनि यिनीहरूले किन ठोक्न? नत्र एउटा दलितको छाउराले यो कुरा उठाउँदै गर्दा यिनीहरूले जे भाषाले हामीलाई भनेको छन् नि, एउटा दलितका छाउरोले यो कुरा उठाएको छ, एउटा दलितको छाउरोलाई चाहिँ हत्कडी लाउन यिनीहरूलाई यत्रो हम्मे हम्मे किन पर्या त? त्यसो भए यिनीहरूले यो कुरा बुझेका छन् पनि। किन दलितले नै यिनको झन्डा बोकिदिएका कारणले यिनको अड्डा हो नि त। रमेश लेखकको वरिपरि त सारा दलित मात्रै घेरिएर बसेका छन् त कञ्चनपुरमा त, कसले पठाएको यिनलाई? अनि त्यही दलितलाई चाहिँ आज लात हान्ने भन्ने छ। त्यसैले समग्रमा उठाउनु पर्ने कुरा यही हो। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्। हामी सर्वोच्च अदालतमा अर्को तपाईँलाई फेरि आज पनि यो पनि फेरि गोप्य अडियो फेरि आज पनि सार्वजनिक गरिदिउँ। फेरि हामी योभन्दा पछाडि चाहिँ सर्वोच्च अदालतमा गएर रिट दायर गरेर गृहमन्त्रीलाई किन पदबाट नहटाउने वा उनलाई किन कारबाही नगर्ने, हामी त्यो रिट लिएर हामी सर्वोच्च जाने तयारी गरेँ। यो पनि गोप्य हो फेरि, यसलाई पनि गोप्य तरिकाले सार्वजनिक गर्नु होला यसलाई पनि, हैन। र 12 गते ठुलो हजारौँका सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्। यो गोप्य कुरालाई पनि तपाईँले गोप्य ढङ्गले सार्वजनिक गरिदिनु हुनेछ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.